दिन प्रभु म तिम्रै खातिर, निस दिन प्रभु म तिम्रै खातिर, कहाँ कहाँ कति धाएँ, कहाँ कहाँ कति धाएँ। प्रभु मिलनको द्वार कहाँ हो, प्रभु मिलनको द्वार कहाँ हो, जानिन म अल्मले। निस दिन प्रभु म तिम्रै खातिर, कहाँ कहाँ कति धाएँ, कहाँ कहाँ कति धाएँ। नदी सरोवर कुञ्जलतामा मनको वेदना सुनाए, नदी सरोवर कुञ्जलतामा मनको वेदना सुनाए। मौनता बाहेक पाइन केही, मौनता बाहेक पाइन केही, बगर बगर म खोजे। निस दिन प्रभु म तिम्रै खातिर, कहाँ कहाँ कति धाएँ, कहाँ कहाँ कति धाएँ। नीरस भयो जीवन मेरो यो, तिमी बिन एक्लो पाएँ। नीरस भयो यो जीवन मेरो यो, तिमी बिन एक्लो पाएँ। माग्दछु केवल प्रेमको भिक्षा, माग्दछु केवल प्रेमको भिक्षा, भिखारी बनेर आए। निस दिन प्रभु म तिम्रै खातिर, कहाँ कहाँ कति धाएँ, कहाँ कहाँ कति धाएँ। प्रभु मिलनको द्वार कहाँ हो, प्रभु मिलनको द्वार कहाँ हो, जानिन म अल्मली। निस दिन प्रभु म तिम्रै खातिर, कहाँ कहाँ कति धाएँ, कहाँ कहाँ कति धाएँ। Thank you so much.
नमस्कार।
नमस्कार।
धेरै साथीहरू आइसक्नु भएको छ, तपाईँहरूलाई स्वागत छ हाम्रो लाइभमा आज।
हजुर, यो भक्तराज आचार्य आदरणीय कवि भजन शिरोमणि उहाँको भजनबाट आजको लाइभ सदा जस्तै सुरु भएको छ।
भजन शिरोमणि। हजुर
समय दिएको समयभन्दा अलिकति थोरै ढिला भएका छौँ आज।
हजुर
थोरै प्राविधिक समस्याहरू त भइ नै हाल्छ लाइभमा, त्यसलाई हामीले मिलाउँदै मिलाउँदै हामी आइसकेका छौँ र धेरैजना हामीलाई हेर्न आइसक्नु भएको छ।
हजुर हजुर। म केही नामहरू पढौँ।
सबैजनालाई स्वागत गर्दै नामहरू केही पढौँ।
धेरै नामहरू छोपिसकेछ, म कोसिस गर्छु अलिअलि नाम पढ्ने।
सर्जन हराइहाल्यो। केशव खतिवडा जय होस् भन्नुभयो। तिलक भण्डारी भेरी स्विट भन्नुभयो। नारायण भण्डारीज्यूले तपाईँको प्रस्तुति मिठो लय मानवीय छ भन्नुभयो। गौरव पौडेल छेत्री जोइन भन्नुभएको छ। पुष्प निरौला, कमल कार्की बिहान उठ्ने बित्तिकै भजनको मिठासले हृदय प्रफुल्लित भयो हजुर भन्नुभयो। Thank you. Yamuna Chamlagain Chapagain Deep Parshuram Bhandari दाई जोडिनु भएको छ, स्वागत छ दाईलाई। ओमलाल श्रेष्ठ, केशव खतिवडा, तुलसी वाग्ले, जयन्द्र पोखरेल, म धेरै नामहरू गइहालेँ फेरि अगाडि। म कोसिस गरिरहेको छु पढ्नलाई, हजुरहरूको कमेन्टहरू पढ्न मन लागिरहेछ। धेरै आउनु भएको छ, धेरै धेरै साथीहरू आउनु भएको छ। म आएँ है म पनि लाइभमा भन्नुभयो सुनिता सिग्देलज्यूले, कल्पना ढकाल, सरोज अधिकारी, कमल कार्की, रविन घिमिरे, हरिमाया शर्मा, मेघनाथ पोखरेल, पोखरेलको छोरा कृष्ण रावत, सुनिता नेउपाने, अर्याल दीपक। किन अड्कियो भन्नुभयो परशुराम दाइले, अड्किरहेछ कस्तो आइरहेछ ए भनिदिनु होला। पार्वती सिमखडा वाउ कति राम्रो भन्नुभयो। जय होस् भवतु सब मङ्गलम भन्नुभयो। ह्युमन शिव भन्नुभएको छ। तुलसी वाग्ले सर म्याम नमन भन्नुभएको छ, हाम्रो नमस्कार छ। मदन पोखरेल, छत्रपति दाल राम्रो भजन भन्नुभयो। विभूति राज कोइराला हेलो, धेरै दिनपछि आज भेट्न पाएँ खुसी लाग्यो भन्नुभयो। हजुर अलिकति ग्याप पछि आयौँ हामी आज। इनोसेन्ट हार्टले fabulous couple in the world, नमस्कार सर म्याडम हजुरलाई शुभ दिन शुभ समयको कामना भन्नुभयो। Thank you so much. Pushpa Niraula के भन्नुभएको थियो? पुष्प निरौला कमेन्ट थियो फेरि हराइहाल्यो त। एम के भन्नु फेरि हराइहाल्यो, म पछि पढ्छु है त फेरि निस्क्यो भने।
एउटा एकजना टुप्पी त लामो रहेछ भन्नुभएछ, एकदम लामो छ।
हजुर टुपी लामै छ हजुर।
अब ब्राह्मण परियो।
सङ्घर्ष जीवन कविता वाचन गर्न अनुरोध गर्दछु भन्नुभयो तुलसी काफ्लेज्यूले।
हाम्रो
सङ्घर्ष हो जीवन भन्नुभयो होला, म वाचन गर्छु हजुर। हस् हेर्दैछु न्युयोर्कबाट भन्दै हुनुहुन्छ तोयादाल।
ज्योति कुमार श्रेष्ठ दाई पनि हुनुहुन्छ त्यहाँ भन्दै हुनुहुन्छ। तुला अधिकारीजी
हजुर हजुर धेरैजना आइसक्नु भएको छ। 521 524जना साथीहरूले हेर्दै हुनुहुन्छ। सेयर गर्नुहोला, सेयर गऱ्यो भने धेरै साथीहरूले इन्जोय गर्न पाउनुहुन्थ्यो, इन्जोय गर्नु मन लाग्यो भने
यहाँहरूको वालबाट सेयर गरिदिनु भयो भने हाम्रो धेरैजना समक्ष पुग्छ।
हजुर जोड्न सकिन्छ। हजुर
ग्रुपमा छ भने एक्सेस छ भने यहाँ ग्रुपबाट पनि सेयर गरिदिनु भने अझ धेरैलाई पुग्छ।
हजुर मैले हेरिरहेको छु कमेन्टहरू।
यो हाम्रो रिक्वेस्ट हो।
हजुर
हजुर, तुला अधिकारीजी नमस्ते भन्दै हुनुहुन्छ, नमस्कार सर।
रूपक साउदले नमस्कार सर भन्नुभयो।
रूपक साहबजी
हजुर नमस्कार। सुरेश खनाल नमस्कार हजुरलाई भन्नुहुन्छ।
हाम्रो पनि नमस्कार।
विनोद सापकोटाज्यूले सर्जकलाई हार्दिक बधाई शुभकामना भन्नुभयो। मेनुका घिमिरे पराजुली सो स्विट भन्दै हुनुहुन्छ। शारदा काफ भट्टराई काफले नमस्कार सर म्याम। दुर्गा भट्टराई अति राम्रो स्वर। मौसम राई दिदीज्यू भोइस मिठो छ हजुरको भन्नुभयो, thank you. Rajkumar Thakur नमस्कार भन्नुभएको छ। कमल कार्कीज्यूले सरको गेटअप चाहिँ हेर्न लागेको छ है भन्दै हुनुहुन्छ।
मेरो गेटअप यो पछाडिको भाग चाहिँ अलि लागेकै छ।
रूपक साउदज्यूले नमस्कार सर म्याम दुवैलाई भन्नुभयो, हाम्रो पनि नमस्कार। बिचमा मैले धेरै कमेन्ट छुटाएँ, माफ गर्नु होला, म पढ्छु है त, पढ्छु म धेरै। गोपाल रेग्मी सर जोइन गर्नुभयो, सरलाई स्वागत छ। धेरै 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 कमेन्ट आइसकेको छ, पढ्छु म, यहाँ निस्के जति म पढ्दैछु। हजुर अब चाहिँ
अब के कविताको पालो? ल कविता जोडौँ।
हुन्छ कविता पनि। मलाई साह्रै धेरै साथीहरूले हामी लाइभ आउँछौँ भनेपछि गौरी चाहिँ तपाईँले वाचन गर्नुहोस् है भन्नुभयो। म गौरीको श्लोकबाट सुरु गर्नु मन लाग्यो मलाई कविता आज। म यो अलिकति गाउँछु। बिर्सी बिर्सी सकिन्न भन्ने भागको गौरीका केही लाइनहरू म तपाईँहरूलाई सुनाउँछु। राष्ट्रकवि माधव घिमिरेज्यूको गौरी शोक काव्यबाट बिर्सी बिर्सी सकिन्न, बिर्सन सकिन्न। लीला माइतका भुलेर घरका धन्दा तिमीले गर्यौ।
लो अलि माथिबाट ठिकै छ है।
त्यो घाँटी सुकेछ।
ल अब अलिकति।
लीला माइतका भुलेर घरका धन्दा तिमीले गर्यौ, आमाको ममता भुलेर कसरी माया मलाई गर्यौ। छातीबाट झिकेर प्राण सरिका छोरी मलाई दियौ, हेरी आखिर घाटबाट रसिला आँखा ममा चिम्लियौ। खोइ छोरीहरू छन् कता म त गएँ, खोइ माइती छन् कता, प्यारा यति रहेछ भेट टुरी हेरेर बस्नु यता।
धोको यति कहेर के हृदयले उल्टिरहेकी थियो, हेरी आखिर घाटबाट रसिला आँखा ममा चिम्लियो। मैले सोधिन अन्तकाल कुनमा धोको अडेको थियो, मैले रोइन प्राण जान कतिको बाधा परेको थियो। हेरे टुलटुल खाली दिन मुखमा हेरिरहेकी थियो, हेरी आखिर घाटबाट रसिला आँखा ममा चिम्लियो। हेरी आखिर घाटबाट रसिला आँखा ममा चिम्लियो। Thank you so much. राष्ट्रकवि माधव घिमिरेज्यूको गौरी श्लोक काव्यबाट यी श्लोकहरू थिए।
हाम्रो रूपक साहुजीले मैले धेरैवटा पेजमा धेरैवटा चाहिँ नि ग्रुपमा सेयर गरेँ भन्दै हुनुहुन्छ। उहाँको सेयरले एकदमै धेरैजनाले हेर्न पाउनु भएको छ, खुसी लागेको छ।
Thank you so much. हजुर हजुर, thank you.
Thank you so much Rupakji, एकदमै धेरै सहयोग गर्नुहुन्छ हामीलाई यो कुरामा चाहिँ, बहुत खुसी लाग्छ।
हजुर हजुर,
सबैजनाले सेयर गरिदिनु होला ताकि धेरै साथीहरूसँग।
धेरै साथीहरू समक्ष पुगोस्।
हजुर,
हजुर
धेरै समय पछाडि लाइभमा आयौँ नि हामीले, अरू अरू मिडियाबाट त हामी आइरहेकै थियौँ, हाम्रो आफ्नै मिडियाबाट चाहिँ अलि समय पछाडि आयौँ।
हजुर हजुर हजुर
ठिकै छ, तर खुसी लाग्यो सबैजनालाई देख्न पाइयो फेरि पनि।
हजुर,
अब के कविता र गीततिर जाउँ।
गीत ठिक छ।
हाम्रो एमके दाई पनि देखिँदै हुनुहुन्छ, दाईलाई होमवर्क चाहिँ दिएकै छ, गर्दै हुनुहुन्छ होला। एउटा गीत हाम्रो आदरणीय सर मिलन लम्साल सरले मलाई एकदम पुराना पुराना गीतहरू पठाइदिँदै हुनुहुन्छ, उहाँले एकदम सहयोग गर्नुभएको छ, शब्द लेखेर एकदमै सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। र हाम्रो राम सापकोटाजी पनि देखिँदै हुनुहुन्छ, उहाँको गीतलाई पनि मैले सम्झिरहेको छु। उहाँले शिशिर योगीको सारङ्गी त रेटे पनि भनेर धेरै अगाडिदेखि भन्नु भएको छ।
सारङ्गी
यसपालि आजको लाइभमा हेर्नु ट्राई गर्छु म, भएन भने अर्को त्यो पनि भन्नुभएको थियो अस्ति पनि, खोइ त मेरो फेरि अर्कोमा गर्छु भन्नुभएको थियो त भन्दै हुनुहुन्थ्यो।
छोडेर काम सारा भन्नुभयो।
ए रमाइलो छ, तपाईँले त्यसो भनिदिनु भने अझै रमाइलो लाग्छ, फेरि अर्कोमा गर्छु भन्नलाई पनि। अर्कोमा चाहिँ पक्का आज भ्याइयो भने त्यो गर्छौँ। एउटा राष्ट्रिय गीत छ, मैले आमा भनेर तोते बोली बोलेको, यो पुरानो गीत हो, नातिकाजी र तारादेवीले गाउनुभएको गीत हो।
हजुर,
हाम्रो मिलन लम्साल सरले मलाई वर्ड पठाउनु भएको थियो। उहाँले धेरै पुराना पुराना गीतहरूको वर्ड पठाउनुहुन्छ, खुसी लाग्छ। किनभने यो पुराना पुराना गीतहरू हराउँदै गइरहेको छ, तिनीहरूलाई हामीले ल्याएनौँ भने फेरि त्यो हराएरै जाने सम्भावना धेरै भएकोले हामीले अलिक बढी चाहिँ जोड पुरानालाई पनि दिने गरेका छौँ। म यो गीतलाई प्रस्तुत गर्न चाहन्छु। मैले आमा भनेर तोते बोली बोलेको, यही हो मेरो अलकापुर बामे सर्दै खेलेको। मैले आमा भनेर तोते बोली बोलेको, यही हो मेरो अलकापुर बामे सर्दै खेलेको। यही हो मेरो अलकापुर बामे सर्दै खेलेको। यही नेपाली आँगनमा मैले पाउ चालेको, यही नेपाली आँगनमा मैले पाउ चालेको। खोलाको कलकल सुनेर गीत गाउन थालेको, खोलाको कलकल सुनेर गीत गाउन थालेको। मेरो आँसु पोखिने देशको छाती चर्कन्छ, यही हो मेरो मनको, यही हो मेरो अलकापुर बामे सर्दै खेलेको। यही हो मेरो अलकापुर बामे सर्दै खेलेको। मैले आमा भनेर तोते बोली बोलेको, यही हो मेरो अलकापुर बामे सर्दै खेलेको। यही हो मेरो अलकापुर बामे सधैँ खेलेको। यो एकदमै मिठो गीत हो, नातिकाजीको सङ्गीतमा
हजुर।
तारादेवी र नातिकाजीको स्वर रहेको थियो। पुरानो गीत, बहुत खुसी लाग्छ यस्ता गीतहरू सुन्न।
भर्जिनियाका हामी धेरै मानिस सुतेका छैनौँ है भन्दै हुनुहुन्छ पुरुषोत्तम दाइले। Thank you so much, thank you दाइ।
हाम्रो पुरुषोत्तम दाई बिहान उहाँको कार्यक्रम पनि हामी हेर्ने गरेका छौँ।
हजुर, आज चाहिँ मैले छुट्याएँ दाजु, माफ गर्नु होला अलिकति।
उहाँले चाहिँ महाभारतको पाठ, उहाँको धैर्यता बडा चाहिँ गजब छ।
हजुर, सकिसक्न लाग्नुभयो। That's great.
बहुत धन्यवाद छ उहाँलाई, हामीलाई इन्टरटेन गराउनुहुन्छ बिहान उठेर।
हजुर हजुर,
हामी नछुटाइ सुन्ने गर्छौँ। अब कवितालाई जोडौँ।
म कवितालाई जोड्छु यतिखेर। मलाई उहीँ पुरुषोत्तम भण्डारी दाईले धेरै अगाडि पठाउनु भएको थियो यो कविता, भनिराख्नु भएको थियो, सम्झाइराख्नु भएको थियो मलाई गाउनुहोस् है गाउनुहोस् है भनेर। गोकुल व्याकुल ज्यूले लेख्नु भएको कविता मलाई पुरुषोत्तम भण्डारी दाईले पठाउनु भएको थियो। अनि यो चाहिँ कविता 2039 सालमा रचना गरेको भनेर पनि जानकारी पाएँ मैले त्यहाँ। पुरानो कविता रहेछ। अनि कविताको शीर्षक चाहिँ तिम्रा रूप अनेक भन्ने रहेछ। छन्द शार्दुल विक्रीडित, लेखक कवि गोकुल व्याकुल। आमा रूप तिमी छ स्नेह सबमा, सन्तानमा शाश्वत, सारा सृष्टि बचाउने नियमको छौ साधनामा रत। तिम्रो शक्ति अनन्त उन्नत, तिमी हौ सृष्टि सञ्चालिका, दासी हैन तिमी नलत्र घरकी, हे मान्यता मालिका। छातीमा दशधार कोख बीचमा मातृत्व जाज्वल्य छ, झुक्छन् पौरुष शक्ति कोमल बनी कर्तृत्व साफल्य छ। लज्जा नै गहना सुहाइरहने हे लाजवन्ती परी, हे आकर्षण चुम्बकीय अणु झैँ भूगोल बोक्ने दरी, हे आकर्षण चुम्बकीय अणु झैँ बोक्ने, हे आकर्षण चुम्बकीय अणु झैँ बोक्ने भूगोल बोक्ने दरी।
परशुराम भण्डारी हो भन्ने हुन्छ सायद, गोकुल व्याकुल भनेको उहाँ नै हो, उहाँ नै हो भन्ने हुन्छ त्यहाँ जस्तो लाग्यो मलाई कमेन्टमा, परशुराम हो भन्ने हुन्छ।
थाहा छैन मलाई, होइन हजुर आफ्नै कविता हो र।
आफ्नै रहेछ नि त यहाँ टाइटल बुझ्दैछु।
गोकुल व्याकुल भनेर लेख्नु भएको छ त्यहाँ कवितामा चाहिँ 2039 सालमा सिराहामा रचना गरेको भनेर पनि छ बुकमा चाहिँ होइन। अनि मैले पाएको परशुराम दाईबाट हो मलाई।
गोपाल भण्डारी दाजुको के भन्ने हुन्छ त्यहाँ, यहाँ कमेन्टहरू यहाँ अलिकति छेलिँदैछ कमेन्टहरू।
हजुर गोपाल दाई म पढ्दैछु परशुराम दाईको।
ओके
हस्, अलिकति
ओके,
सधैँको श्रोता हामी मिलन विनिता लम्साल, हामी साह्रै मिठो छ हजुरहरूको स्वर भन्दै हुनुहुन्छ विनिता आचार्य लम्सालज्यूले। Thank you. मेरो नाम भनेको परशुराम, ए होइन त्यही त हजुरले पठाउनु भयो मलाई, अनि गोकुल व्याकुलको कविता भन्नुभएको थियो। हजुर, thank you so much. मैले दुईवटा श्लोक गाएँ, अलि धेरै छ यो बुक रहेछ यो, मैले फोटोमा हेर्दाखेरि। Thank you so much.
धेरैजनाले सेयर गर्नुभएको छ, अझ बाँकी हुनुहुन्छ भने सेयर गर्दै जानु होला।
हजुर हजुर,
मैले एउटा कुरा भन्नुपर्छ, हाम्रो आदरणीय ठाकुर प्रसाद गुरुङज्यू उहाँ चाहिँ पोर्चुगलबाट हुनुहुन्छ। उहाँले अघि मलाई चाहिँ मेसेज गरेर के भन्नुभयो भने, अहिले यहाँको 10 बज्यो, तपाईँहरू कतिखेर लाइभ भन्नुभएको थियो, अब 5 घन्टापछि भनेको थिएँ मैले, करिब 5 बजीतिर। उहाँले रातिको समयमा म सुत्दिनँ, तपाईँहरूको लाइभकै लागि म बस्छु, बिहान 3-4 बजीतिर आउने रहेछ भन्नुभएको थियो। सुतेँ भने म उठ्दिनँ होला, बिर्सिन्छु होला, त्यो लाइभ चाहिँ म छुट्याउँदिनँ भनेर रातभरि बसेर उहाँ लाइभको लागि रेडी हुनुभएको थियो। उहाँका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति धेरै यहाँहरूले मन पराइदिनु भएको छ, खुसी लाग्छ एकदम धेरै। Thank you so much.
thank you. अब गीत
गीत नै जोडौँ कि हाम्रो लिस्टमा भएकै गीत जोडौँ होला होइन?
लिस्ट ठिक छ, लिस्टमा के थियो?
धेरैजनाले अरू अरू गीत पनि भनिरहनु भएको छ, त्यो पनि हामी जोड्दै जानेछौँ।
हजुर,
लिस्टमा के पो थियो हाम्रो?
लिस्टमा सपना भुलाइ सारा योगेश वैद्यज्यूको।
ओके ल, आदरणीय गायक योगेश वैद्यज्यू, उहाँको गीत अत्यन्तै राम्रो गीत छ, सपना भुलाइ सारा।
हजुर हजुर,
म यहाँ निकाल्दैछु।
एकजना मित्रले अस्ति नै लेख्नुभएको थियो, मेरो हजुरबुवाले लेख्नुभएको गीत हो भन्नुभएको थियो यो गीतलाई, तर उहाँको नाम मैले अलिक ठ्याक्क बिर्सेँ।
जे सितारा खतिवडाज्यूले मलाई इनबक्स गर्नुभयो, सपना भुलाइ सारा बोलको गीतको लागि अनुरोध गरेँ, लाइभमा कमेन्ट पढ्न हजुरहरूलाई गाह्रो भएर यता अनुरोध गरेँ भन्दै हुनुहुन्छ। Thank you so much for your understanding.
एकदम उहाँको लागि हो।
हजुर, मलाई कति कमेन्ट चाहिँ पढ्न मन छ तर छोपिहाल्छ कि गइहाल्छ माथि,
अब एक दिन चाहिँ हामी गीतहरू कविताहरू सबै छोडेर कमेन्ट मात्रै पढ्ने गरी बस्नुपर्छ जस्तो छ।
फेरि हजुरलाई बोर हुन्छ कि भन्ने पनि लाग्छ।
त्यो पनि लाग्छ फेरि।
हजुर
ठिकै छ, यहाँहरूले बुझिदिनु भएको छ, एकदम खुसी लाग्छ।
हजुर हजुर,
Thank you so much. अब म यो गीतलाई जोड्न चाहन्छु यता। सपना भुलाई आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा। जन्म जन्म नखुल्ने आँखा दिएर जाऊ, जन्म जन्म नखुल। यस्तो गरौँ कि गयो साउन्ड भन्दै हुन्छ, गयो साउन्ड भन्दै हुन्छ।
ठिक छ, त्यति नै छ। हजुर,
के
साउन्ड आएन,
अहिले आयो कि?
प्रविधिले धोका दिँदैछ भन्दै हुनुहुन्छ। नो साउन्ड भन्नुभयो।
अहिले आयो कि? डिस्टर्ब भयो भन्नुभएको छ
सरोजी आवाज आएन भन्नु र साम्बा दाइले मलाई मेसेज गर्नुभयो। अहिले आयो दाइ? अहिले आयो कि आएन होला?
सर, नो साउन्ड भन्नुभएको छ।
आवाज गयो भनेर धेरै कम आयो मेसेज मलाई यहाँ। ओहो, कसरी अहिले आयो कि त? No sound, no sound, now okay okay great.
Now okay okay. ल अलिकति हामीले अब यहाँ नजिक ल्यायौँ।
ल नजिक ल्याउनु पर्यो। हजुर,
यो यस्तै यस्तै हुन्छ कहिलेकाहीँ, यो लाइभले बडा धोका दिन्छ कि, लाइभले त धोका नदिएको होला तर अहिले अलिक ठिक छ।
अहिले ठिक आयो होला नि। हजुर, हस् हस्।
अब यसबाट जाउँ न त। अघिको गीत सायद सुन्नुभयो होला कि के गर्ने,
सपना भुलाइ सारा सुन्नुभयो कि भएन?
एकचोटि त्यसको रिप्लाई गरिदिनु होला, सुन्नु भएन भने फेरि सुनाउने म कोसिस गर्छु।
हजुर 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 हजुर। It is good now भन्नुभयो गुरुराज सरले।
सपना भुलाइ सारा ठिक आयो कि आएन, पुरा आएन भने फेरि गर्नुपर्छ कि जस्तो छ। ए आयो भन्नुभएको छ, ल thank you so much.
आयो आयो, ठिक छ, हस् हस्। म
अब कवितालाई जोडौँ न त है।
ठिक छ।
अलिकति अँध्यारो किन हुन्छ यार, ठिकै छ है सबै।
मलाई गोपाल रेग्मी सरले अलि अगाडि, अलि धेरै दिन अगाडि मलाई एउटा कविता पठाउनु भएको थियो इनबक्समा। उहाँले हेरिराख्नु भएको छ सरलाई स्वागत छ। अनि यो चाहिँ भुजङ्ग प्रयात छन्दमा रचना गर्नुभएको रहेछ, बिताउँ जिन्दगी यो भनेर शीर्षकको कविता गोपाल रेग्मीज्यूको। कसरी गाउनु?
के हो?
भुजङ्ग प्रयात।
कस्तो छ यसको लय?
तिमी ठस्किँदैछौ बिताउँ जिन्दगी यो भुजङ्ग प्रयात छन्दमा गोपाल रेग्मीजीको कविता।
अलिकति
तिमी ठस्किँदैछौ म मस्केर आएँ, तिमी झस्किँदैछौ म हस्केर आएँ, हराएँ यसै त बाटो बिराएँ, छ यो बैंस बाँकी म पस्केर आएँ, थिए विघ्न बाधा बडो कष्ट साथ, ठुला बार छेक्ने मनाघेर आएँ, कहाँ जिन्दगी हुन्छ बाधा बिनाको, म बाधा र बन्धन फुकाएर आएँ, थियो मार्ग चिप्लो नहाँगा सहारा, लडे चिप्लिए फेरि उठ्दै म आएँ, गरे गल्ती हो समयले गुमाएँ, थियो काल सामु म बाँचेर आएँ, थियो काल सामु म बाँचेर आएँ। कस्तो राम्रो कविता, यो कस्तो पोजिटिभ लाग्यो।
कस्तो राम्रो, एकदम राम्रो, बहुत राम्रो।
यो अरू अझै श्लोक यसको बाँकी छ, मैले तिनवटा गाएँ भुजङ्ग प्रयात छन्दमा गोपाल सरले।
गोपाल सरको एकदम राम्रो लाग्यो।
हजुर, कस्तो राम्रो लाग्यो।
हाम्रो मिलन लम्साल सरले शिव अधिकारी हो भन्नुभएको छ अघि हाम्रो गीत सपना भुलाइ साराको रचनाकार। Thank you so much sir, यहाँले यो इन्फर्मेसनको लागि।
ए हजुर हजुर, thank you. हजुर,
धेरै खोज गर्नुहुन्छ उहाँले पुराना गीतहरूको, पक्का थाहा छ उहाँलाई सबै गीतहरूको धेरै जसो। अब चाहिँ
अब अर्को चाहिँ आफ्नै गीत छ, सिद्धि थुम्का, सिद्धि थुम्का बिउजियो।
अब मैले आफ्नै गीत जोड्न चाहेँ यहाँ, सिद्धि थुम्का बिउजियो, जुन चाहिँ मैले लिस्टमा उतारेको छु। यो चाहिँ अब यहाँहरूको धेरैजनाले जिज्ञासा पनि राख्नुभएको छ, हाम्रो घर हाम्रो ठेगानाको बारेमा पनि हामी भन्ने होइन। हाम्रो स्थायी घर सिद्धि थुम्का 8, जुन चाहिँ पहिलाको ठेगाना, अहिले यो सङ्घीयताले अलिकति थोरै परिवर्तन छ। अहिले देउमाई नगरपालिका वडा नम्बर 7 हो,
इलाम,
हाम्रो इलाम हो। अहिले चाहिँ हामी यहाँ अमेरिकाको केन्टकी स्टेटमा छौँ। र यो सिद्धि थुम्का गाउँकै एउटा चाहिँ विगत कहिले 10 वर्षै भयो होला मैले लेखेको यो गीत आफैले रचना गरेर।
त्यो अलिकति पर्यटकीय क्षेत्र छ त्यो, त्यही भएर।
त्यो चाहिँ अलिकति पर्यटकीय क्षेत्र भएकोले त्यहाँ चाहिँ एउटा महोत्सव हुँदाखेरि त्यसकै सेरोफेरोलाई मैले आधार बनाएर एउटा गीत रचना गरेको थिएँ।
हजुर,
सिद्धि थुम्का बिउजी हो भनेको सिद्धि थुम्का एउटा
अग्लो ठाउँ छ, सूर्योदय सूर्यास्त हेर्ने।
अग्लो ठाउँ छ, त्यहाँबाट चाहिँ एक्ज्याक्टली त्यहाँ चाहिँ सूर्योदय र सूर्यास्त एकदम राम्रोसँग देखिन्छ।
हजुर, दुवै राम्रो देखिन्छ, कञ्चनजङ्घा पनि देखिन्छ।
त्यसलाई नै वरिपरि राखेर मैले गीतको रचना गरेको थिएँ। यो गीतलाई म प्रस्तुत गर्न चाहन्छु यहाँहरूको सामु। मैले आफैले सङ्गीत गरेको
स्वर शब्द सङ्गीत तिनटै।
यो तिनटै कस्तो लाग्छ यहाँहरूलाई? सुन्नु भएको छैन होला सायद, सुन्नु भएको पनि हुनसक्छ, हाम्रो युट्युबमा छ। सिद्धि थुम्का बिउझियो हो मेरै शिरमाथि, सिद्धि थुम्का बिउझियो हो मेरै शिरमाथि, झुल्के घामको पहिलो किरण हेर्न जाउँ है साथी, हेर्न जाउँ है साथी। सिद्धि थुम्का बिउझियो हो मेरै शिरमाथि, झुल्के घामको पहिलो किरण हेर्न जाउँ है साथी, हेर्न जाउँ है साथी। सिद्धि थुम्का बिउझियो हो मेरै शिरमाथि।
भिर मुस्काएर कञ्चनजङ्घा हेर्छ यतैतिर, सुनाखरी फुल्छ जब भर्दै पाखा भिर, मुस्काएर कञ्चनजङ्घा हेर्छ यतैतिर, घामको लाली हिमालमा पर्यो भन्ने खबर, घामको लाली हिमालमा पर्यो भन्ने खबर, बोकी आउने भमराले खुलाउँछ प्रहर, खुलाउँछ प्रहर। सिद्धि थुम्का बिउजियो हो मेरै शिरमाथि, सिद्धि थुम्का बिउजियो हो मेरै शिरमाथि, झुल्के घामको पहिलो किरण हेर्न जाउँ है साथी, हेर्न जाउँ है साथी, हेर्न जाउँ है साथी, हेर्न जाउँ है साथी। Thank you. झुल्के घामको किरण, पहिलो किरण हेर्न जाउँ है, यदि सम्भव हुन्छ भने। सिद्धि थुम्का पर्यटकीय स्थल छ यो, यसकै सेरोफेरोमा रचना गरेको गीत हो यो। जस पूर्वतिर धेरै मित्रहरूले यहाँ रियाक्ट गर्दै हुन्छ सुनेको गीत हो भनेर धेरैले सुन्नुभएको होला, त्यता धेरै भन्छ। Thank you so much यहाँहरूको साथको लागि।
हजुर
अरू
मलाई
अहिले चाहिँ कहाँ कुन ठाउँ भन्नुभएको छ एकजनाले? केन्टकी, हामी लेक्सिङटन सिटी हो यहाँ चाहिँ, यति जानकारी गराएँ मैले। Thank you so much. हाम्रो गोपाल सरले साह्रै मिठो शब्द, सङ्गीत, स्वर भन्नुभएको छ। Thank you so much.
हजुर मलाई एउटा कविता गाउन मन थियो, यहाँ खोज्दैछु।
केही कमेन्ट पनि पढ्दा पनि हुन्छ होला कमेन्टहरू।
हजुर हजुर कमेन्ट पढ्नु।
कृष्ण खनालजीले साउन्ड नै मनमोहक भन्नुभयो, thank you so much. Bindu Dhakal thanks sir भन्नुभएको छ। एलपी कटेल दाजु आउनुभएको छ, नमस्कार। भूषण गौतम हे फुल चुडेर लाने हो सुनाइदिनु न भन्नुभएको छ। हाम्रो भूषणजी पनि साह्रै राम्रो गीत गाउनुहुन्छ, उहाँ ज्वाइँ साहब पनि हुनुहुन्छ। उहाँको गीतहरू म प्रायः धेरै हेर्छु, एकदम राम्रो गाउनुहुन्छ।
हजुर
उहाँको रोजाइमा कुमार सुब्बाले गाउनुभएको हे फुल चुडेर लाने हो भनेर गाइदिनु न पनि भन्नुभएको छ।
हजुर
कविता खोज्दै गर्दा त्यसलाई पनि मलाई शब्द चाहिँ त्यति आउँदैन होला, दुई लाइन चाहिँ म गाउने है।
ठिक छ।
हे फुल चुडेर लाने, आदरणीय कुमार सुब्बाज्यूले गाउनुभएको गीत, दुई लाइन चाहिँ म गाउन सक्छु भूषण गौतमजीको लागि। हे फुल चुडेर लाने हो, यहाँ माली रोएको देख्यो कि, खुसी मिलन मनाउने हो, यहाँ बिछोड भएको देख्यो कि, हे फुल चुडेर लाने हो, यहाँ माली रोएको देख्यो कि, खुसी मिलन मनाउने हो, यहाँ बिछोड भएको देख्यो कि, हे फुल चुडेर लाने हो। यति गाएँ ल मैले यसलाई।
मलाई सानो कविताको टुक्रा गाउन मन लाग्यो यहाँ। मलाई यो कुनै हाम्रो कुनै एउटा लाइभ हेरेर होला सायद जस्तो लाग्छ मलाई। सुदीप भद्र खनाल सरले एउटा कविता लेखेर पठाइदिनु भएको थियो, मलाई एकदम राम्रो लाग्यो। मलाई हाम्रो लाइभ हेरेर लेखिदिनु भएको कति मन पर्यो।
के छ न
यो I think यो इन्द्र वज्र छन्दको लयमा मिल्छ, त्यही होला जस्तो लाग्छ मलाई।
कस्तो छ
हजुर म यो गाउन चाहन्छु। सुदीप भद्र खनाल सरले लेखिदिनु भएको कविता पठाउनु भएको छ मलाई, एक टुक्रा छ। टल्कन्छ बिन्दु जसरी जलकर कलाको, त्यो पातमाथि त्यसरी सरुका गलाको, यस्तो हो क्या।
Okay,
टल्कन्छ बिन्दु जसरी जलकरकलाको, त्यो पातमाथि त्यसरी सरुका गलाको, उस्तै छ गायन कला मनमुग्धकारी, छन् उत्तिकै मृदु आहा सँगमा मुरारी भनेर कस्तो राम्रो लाग्यो मलाई।
thank you sir. On the spot उहाँले लेख्नु हुँदो रहेछ।
हजुर,
उहाँको कविता लेखाइ बहुत राम्रो लाग्छ। मैले उहाँको अरू चाहिँ लाइभहरूमा पनि कमेन्ट हेरेको छु,
thank you so much sir, कस्तो राम्रो लेखाइ
उहाँले कमेन्टमा ठ्याक्कै लेख्नु हुँदो रहेछ, बहुत खुसी लाग्छ।
आँसु कवि हुनुहुँदो रहेछ।
आँसु कवि हुनुहुँदो रहेछ।
हजुर,
Thank you. Gunraj Luintel सरले श्रद्धाको फुल हो भन्दै हुनुहुन्छ। हाम्रो राम ढकालजीको लागि मैले शिशिर योगीको गाउनुपर्छ जस्तो छ, किनभने उहाँलाई अन्याय हुन्छ। धेरैचोटि भनिसक्नुभयो, मैले त्यो प्र्याक्टिसै गर्न नपाएको भएर मात्रै आँट नगरेको हो।
कुन गीत हो?
आदरणीय माधव घिमिरेको रचना हो, सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि भन्ने, तर मलाई त्यो अलिक प्र्याक्टिस गर्न नपाएर बिग्रिन्छ कि भनेर आँट नगरेको हो। सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि, खै मै कसरी अब म मिठोलाई पनि, सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि, सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि, मै कसरी मधुर बनाऊ निठुरलाई पनि, सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि, सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि।
मधुर बनाऊ निठुरलाई खै कसरी मधुर बनाऊ।
यति गाउने हामीले यति नै गायौँ आजलाई चाहिँ।
हजुर
अर्को पालि चाहिँ अलिक तयारी गरेर आउँछौँ है त।
हजुर, राष्ट्रकविको रचना शिशिर योगीज्यू।
राष्ट्रकविको रचना मलाई जहाँसम्म लाग्छ यो सायद होला।
हजुर हो, सारङ्गी त रेटी पनि।
अब हाम्रो ठाकुर प्रसाद गुरुङजीले के लेख्दै हुनुहुन्छ यहाँ भनेदेखि उहाँ चाहिँ पोर्चुगलबाट हुनुहुन्छ। सरू म्यामको कविता वाचन दामी छ, साह्रै मनपर्छ भन्नुभएको छ। Thank you.
Thank you so much.
त्यस्तै गरेर दिवेश जपति छवि गौतमजी, माया त सबैको भन्नुहुन्छ।
धेरै कमेन्ट आएछ, पढ्नै भ्याएन मैले।
भर्जिनिया सुत्ने छैन आज पनि, मिठो सपना देख्ने छ भन्दै परशुराम भण्डारी दाइले नसुत्ने कुरा गर्नुभएको छ।
Thank you.
राम सापकोटाजीको लागि अलिकति भए पनि मन शान्त पार्ने हाम्रो कोसिस, थोरै चित्त बुझाउनु होला आज।
हजुर,
अर्को पालि तपाईँका लागि एउटा विशेष गीत, अर्को गीत कुनै गीत अनुरोध गर्नुहुन्छ भने पनि ठिक छ। आजलाई
विक्रम गुरागाईज्यूले गुरागाईकी छोरी कि बुहारी नानी भनेर सोध्दै हुनुहुन्छ मलाई। म गुरागाईकी बुहारी नै हो।
गेस गर्नुहुन्छ कि भनेर सोधिदिने विचार थियो।
हजुर, उहाँ चाहिँ गुरागाई भएको कारणले म चाहिँ बुहारी नै भएँ। तुलसी वाग्लेज्यूले कविता भन्दै हुनुहुन्छ। धेरैले कमेन्ट गर्नुभएको छ, छोपिरहेछ कमेन्टहरू। दिवेश पोखरेलको भोटबारे जानकारी दिनुभयो भने हेल्पफुल हुने थियो भन्नुभयो दिल कुमार सरले।
आनन्द आयो भन्नुभएको छ है।
इन्फर्मेसन छ, इन्फर्मेसन के?
म चाहिँ होइन यहाँ हेरिरहेको छु कि कमेन्टहरू पढ्न अलिक भ्याउँदो रहेछ कि, अनि कमेन्ट हेर्दै हाँसी हाँसी।
ए हजुर
दिलकुमार सुवेदीजी सर के भन्नुभएको छ दिवेश पोखरेलको भोट बारेमा पनि थोरै यो कुरा पनि मैले गर्ने विचारमा छु, म गरिहाल्छु। हाम्रो नेपाली समुदायबाटै हाम्रो एकजना भाइ दिवेश पोखरेल अहिले चाहिँ अमेरिकन आइडल जस्तो एउटा प्लेटफर्ममा चाहिँ हुनुहुन्छ, टप 7मा हुनुहुन्छ।
हजुर, टप 7।
उहाँको लागि सबैजनाले भोट गरौँ, म विशेष आग्रह गर्छु सबैजनाले सम्भव भएसम्म। नेपालबाट के केबाट सम्भव हुन्छ जानकारी पनि दिनुहोला, जानकारी हुने महानुभावहरूले, र उहाँलाई सकेसम्म धेरै भोट दिएर हाम्रो चाहिँ सान उहाँलाई जिताउन मद्दत गरौँ सबैजनाले। हामी पनि भोट गरिरहेका छौँ।
हजुर
हामी चाहिँ एउटा चाहिँ गर्वको कुरा पनि हो, अमेरिकन आइडल जस्तो एउटा चाहिँ एकदमै चर्चित रियालिटी सो जो कोही पनि जान नसक्ने ठाउँ हो, उहाँले एउटा चाहिँ आफ्नो एउटा छाप, आफ्नो एउटा राम्रो पोजिसनमा हुनुहुन्छ अहिले टप 7, र उहाँको प्रस्तुति पनि एकदमै दमदार छ, एकदम राम्रो लाग्छ। उहाँलाई भोट दिएर हामी सबैजनाले अगाडि बढाउँ।
अब I think भोलि बेलुका होला सायद। म यसको पुरा जानकारी लिएर यहाँहरूलाई खबर गर्नेछु। कति बजे ठ्याक्कै चाहिँ म अहिले भन्न सक्दिनँ, भोलि बेलुका होला सायद। यहाँ जानकारी छ भने यहाँहरूले कमेन्टमा लेखिदिनु होला। उहाँको लागि भोट खुला भएपछि हामी पनि यहाँबाट पोस्ट गर्छौँ र सकेसम्म सहयोग गरौँ। कला र कलाकारको सहयोगमा यहाँहरू सबैजना सहभागी हुनुहुन्छ। यहाँको सहभागिता हामीले जति देखिरहेको छौँ यो सहभागिता नै हो। यहाँहरूले हामीलाई माया गर्नु भनेको हाम्रो कलाकारितालाई माया गरिरहनु भएको हो। यो यसरी हामीले बुझेका छौँ र कला हुने प्रतिभा हुनेहरूलाई यहाँहरूले यसरी नै सपोर्ट गरिदिनु होला। र दिवेश पोखरेलको लागि पनि हामी यहाँबाटै यति बिन्ती गर्छौँ, यति आग्रह गर्छौँ यहाँहरूलाई सबैजना लागि परेर।
हजुर
विगतमा पनि हामीले यिनै कुराहरू यसरी हामी एकजुट भएर धेरै फाइदा धेरै राम्रो पनि भएको छ धेरैजनालाई। यसलाई अहिले पनि कन्टिन्यू राखौँ, यही भन्न चाहन्छौँ।
ठिक छ।
कमेन्टहरू आउने क्रम जारी छ।
हजुर
परशुराम भण्डारी सरले लेख्नु भएको छ भोलि बेलुका 8 बजी भन्नुभएको छ। या भोलि बेलुका 8 बजीदेखि खुला हुनेछ भोटिङ चाहिँ दिवेश पोखरेलको लागि।
हजुर
सबैजना एकदम रेडी भएर बसौँ, उहाँको लागि भोट हालेर सहयोग गरौँ। के गरौँ, गीत कविता?
कविता एउटा हजुर दोषी भन्ने कविता छ।
कविताको हाम्रो लक्ष्मी होइन के अरे तुलसी वाग्लेजीले चाहिँ त्यो छोरीको बिदाई भनेर अनुरोध गर्नुभएको छ, त्यो पनि यसो विचार गर्दै गरौँ है।
ए ठिक छ। म अहिले एउटा दोषी भन्ने शीर्षकको कविता सुनाउने भएँ। यो चाहिँ मेरो बुवाले लेख्नु भएको, कवि जीवनहरि शर्माज्यूले लेख्नु भएको कविता हो।
शार्दुल
हजुर, शार्दुल। अनि शीर्षक चाहिँ दोषी, कवि जीवनहरि शर्मा।
अलि हाइमा गरौँ।
छोप्छिन् छोप्छिन् रश्मिनी दाग, सरी, छोप्छिन् रश्मिनी नित्य दाग जति छन् त्यो चन्द्रमाका सदा ठुलो तेज र शक्ति झट्ट मधुरो आदित्य अस्ताउँदा। पाकेको फल मात्र खान्छ सबले कालो भए आकुल, तारा चम्कनु पर्छ यो गगनमा दोषी नहुन् बादल। जन्मिन्छन् किन जेलमा त भगवान श्री कृष्णजी गोकुल, राज्य राम थियो अभाव न कुनै सीता सधैँ जङ्गल।
वाह,
घुम्थे रे किन 12 वर्ष वनमा साँचा थिए पाण्डव, देखेको जति भन्छ तथ्य सहितै दोषी न विश्लेषक। देख्दै सुन्दर बाटिकाहरू सबै ती पुष्पका साथको, फैल्यो गन्ध सुगन्ध मात्र नजिकै बास्ना अहोरात्र यो त्यो। मान्छेको गुणको सुवासना जहाँ फैलन्छ टाढा अब जब बत्तीको पिँध अन्धकार जहिले दोषी नहुन् चिन्तक। रक्षा गर्न प्रयत्न गर्दछ सधैँ अस्तित्व आफ्नो सबै, आशा गर्नु किमर्थ हुन्न अरूको के दिन्छ कसले त्यसै।
हो,
यात्रा हो जनजिन्दगी कठिनको भोसी बनेका कति, सानाको पनि धर्म हुन्छ कुलमा दोषी नहुन् सन्तति। यात्रा हो जनजिन्दगी कठिनको भोसी बनेका कति, सानाको पनि धर्म हुन्छ कुलमा दोषी नहुन् सन्तति। सानाको पनि धर्म हुन्छ कुलमा दोषी नहुन् सन्तति। Thank you so much.
thank you, धेरै राम्रो एकदमै।
अझै अझै लामो छ यो कविता, मैले यतिकै दोषी भन्ने शीर्षकको मेरो बुवाले लेख्नुभएको।
अलिक बलियो,
हजुर
बहुत राम्रो कविता।
हजुर
धेरैजना आउनुभएको छ। हाम्रो आदरणीय गायक सङ्गीतकार गुरु भानुभक्त ढकालज्यू पनि आउनुभएको छ, त्यहाँ देख्दैछु सब, उहाँलाई नमस्कार, स्वागत छ हाम्रो लाइभमा।
नमस्कार। हजुर
त्यस्तै गरेर उहाँले पनि हेर्दै हुनुहुन्छ।
विपिन किरणज्यूले नि हेरिराख्नु भएको छ। हजुर को आउनुभएको थियो यहाँहरू? धेरैजना आउनुभएको छ, नाम छोपिहाल्छ।
धेरै हुन्छ। नाम थोमस बास्तोलाजी, स्वर सुकी जस्तो छ र पनि अलिक पानी सानी खानुहोस् भन्दै हुनुहुन्छ।
हजुर स्वर चाहिँ अलिकति सुकिरहने गरेछ,
ठिकै छ, स्वर अलिक सुक्ने नै गरेछ, ठिकै छ, सुकेकै स्वर मिठो लाग्छ कि जस्तो छ। एउटा जानकारी गराउँ, यहाँ एउटा स्टारको सिग्नल त्यहाँ आउँछ होला यहाँहरूको पेजमा पनि होइन, यहाँहरूको टाइमलाइनमा पनि। त्यसको बारेमा मलाई पनि धेरै जानकारी छैन, सायद त्यसलाई ए के अरे त्यसलाई हिट गर्ने हो, ए त्यो पनि ट्राई गर्नु होला।
हिट गर्ने हो त्यो, हिट गर्ने हो।
त्यसपछि के के भन्छ त्यो पनि लेख्दै गर्नु होला। ठिकै छ, अब हामी के गीतलाई जोडौँ,
ठिक छ।
के छ लिस्टमा?
लिस्टमा आज किन पोखिएर गाउँको झुल्का।
पोखिएर जामको झुल्का त नारायण गोपालको गीत भन्दै हुन्थ्यो अघिदेखि धेरैजनाले।
हजुर
यो पोखिएर घामको झुल्का स्वर सम्राट नारायण गोपालले गाउनुभएको गीत। यसको रचनाकार हरिभक्त कटुवाल, सङ्गीतकार अम्बर गुरुङ। यसलाई म प्रस्तुत गर्न चाहन्छु, हामी प्रस्तुत गरौँ होला है, दुवैजनाले गाउने हो कि जस्तो।
ठिक छ। धेरै राम्रो कविता ल भन्नुभयो ठाकुर खनालज्यूले, thank you.
पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है। सयपत्री फुल टिप्दै खक्री आँगनमा, बतासको भाका टिपी बोलौँ बोलौँ लाग्छ है, बोलौँ बोलौँ लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास माग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका, यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजौँ रोजौँ लाग्छ है, रोजौँ रोजौँ लाग्छ है। पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है। Thank you so much.
धन्यवाद
युगल स्वर पनि राम्रो सुन्यो भन्नुभएको छ धेरैजनाले।
धन्यवाद। मैले त्यति आउँदैन गीत गाउनु, अलिअलि सघाउने मात्रै हो म चाहिँ फेरि। हजुर
ठिक छ, राम्रो गाउने गरेछ।
धेरैजना साथीहरूले कमेन्ट गर्नुभयो, धेरैजना।
धेरैजनाले सेयर पनि गर्नुभएको छ आजको लाइभ, एकदम धेरैजनाले सेयर गर्नुभएको छ।
हजुर thank you.
अझै यहाँहरूले सेयर गर्नुभएको छैन भने नबिर्सिनु होला है, यो हाम्रो आग्रह।
हजुर
यसलाई चाहिँ सेयर थिच्न सम्झिँदै गर्नुहोला।
कति मिठो भन्दै हुनुहुन्छ,
र ओस भन्नुभएको छ हेमन्त, हाम्रो भानुभक्त सरको कमेन्ट, ल है राम्रो छ, शुभकामना छ भन्नुभएको छ।
धन्यवाद।
यहाँहरू जस्तो साधकले चाहिँ यति धेरै यो नै हाम्रो लागि धेरै हो, धेरै शुभकामना दिनु नै हाम्रो लागि एकदम प्रेरणाको स्रोत हुनुहुन्छ यहाँहरू त।
हजुर हजुर।
Thank you so much.
अब आज किन साथी मलाई पालो आयो।
ए आज किन साथी मलाई पालो।
हजुर,
यो चाहिँ विदेशसँग सम्बन्धित हो।
त्यो गीतमा भने जस्तो चाहिँ भएको छैन अहिले चाहिँ, हालै चाहिँ होइन।
हाम्रो मिलन सरले के लेख्नुभयो भनेर छ्यास पढ्न मन लागेर मैले सार्दैछु, यहाँ गइहाल्यो हरायो त फेरि। परेलीमा बासा माग्न मिठो सुनियो अरे।
हजुर
Thank you so much. अब आज किन साथी मलाई आदरणीय गायक पुष्प नेपालीज्यूले गाउनुभएको पुरानै गीत हो यो पनि। यो विदेशसँग सम्बन्धित पनि छ। विदेशमा हामी छौँ, सान्दर्भिकै होला, धेरैजना विदेशमा हुनुहुन्छ अहिले। नारायण गोपालको गल्ती हजार हुन्छन् प्लिज भन्नुभएको छ हिमकान्त गौतमजीले। यो यस पछाडि समय रहेमा त्यो पनि हामी सुनाउँछौँ।
हजुर
आज किन साथी मलाई पुष्प नेपालीको स्वरमा सजिएको गीत।
है हजुर।
आज किन साथी मलाई रो रो लाग्छ, आज किन साथी मलाई रो रो लाग्छ, जीवन हाम्रो बित्ने हो कि विदेशैमा बसी, जीवन हाम्रो बित्ने हो कि विदेशैमा बसी, मुटु मेरो गाँठो पर्छ घर सम्झी सम्झी, मुटु मेरो गाँठो पर्छ घर सम्झी सम्झी, आज किन साथी मलाई रो रो लाग्छ। शिवपुरीको झरना छेउ घर हाम्रो छप्रो, शिवपुरीको झरना छेउ घर हाम्रो छप्रो, बाबु आमा रुँदै होलान् हेर्दै हाम्रो बाटो, बाबु आमा रुँदै होलान् हेर्दै हाम्रो बाटो, आज किन साथी मलाई रो रो लाग्छ, आज किन साथी मलाई रो रो लाग्छ।
बित्दैन हो भन्दै हुनुहुन्छ चिराग चैतन्यज्यूले।
के हो के हो टुङ्गै भएन क्या। कान्छी रुन्थिन् नजाऊ भन्दै बाटो छेकी छेकी, कान्छी रुन्थिन् नजाऊ भन्दै बाटो छेकी छेकी, अर्को दसैँ कुर्दा कुर्दै मरिने पो हो कि, अर्को दसैँ कुर्दा कुर्दै मरिने पो हो कि, आज किन साथी मलाई रो रो लाग्छ, आज किन साथी मलाई रो रो लाग्छ। Thank you so much.
रुनै मन लाग्यो।
यो साह्रै रुन मन लाग्ने गीत पो गाइयो त, तर रमाइलो पाराको अब यसको कम्पोजिसन राम्रो लाग्यो, त्यही भएर हामीले यसलाई छानेको।
चित्त दुख्ने गीत, रमाइलो कम्पोजिसन,
कविताको के छ अवस्था?
कविता ठिकै छ,
कविताको अवस्था ठिकै छ भने जाओस्, होइन भने त गीत त छँदैछन्।
ठिक छ कविता।
गल्ती हजार हुन्छन् भनेर अघिदेखि हाम्रो एकजना मित्रले, मेरो साथी शिखा शर्मा ढकालजी पनि जोडिनु भएको छ, स्वागत छ है बहिनीलाई।
ए
हामी सँगै काम गर्थ्यौँ कुनै दिन।
हजुर,
रिता पोखरेल रमाइलो यता पो रहेछ भन्दैछन्।
यता रमाइलो छ नि, छुटाउन नमिल्ने।
यता एकदम रमाइलो छ, आइहाल्नु पर्यो, अलिक चाँडै आउनु पर्थ्यो, बितिसक्यो नि धेरै।
हजुर,
अब के छ गीतलाई?
यो ठिक छ,
ए अँ ठिक छ, त्यो ठिक छ, त्यो
पछि पछि गर्नु अहिले गर्नु?
होइन त्यो त ठिक छ नि।
ए ओके। मलाई सम्भवतः यो अलि पहिले आएको रहेछ यो मेसेज, मेरो फेसबुकको पेजमा मेसेज आएको रहेछ। मैले पेजको मेसेजहरू धेरै हुन्छ अनि म चेक गर्न पनि कति पाउँदिनँ कि, अनि मेरो इनबक्समा जोडिन नमिलेर पेजमा जोडिएको साथीहरूले मलाई पेजमा मेसेज गरिराख्नु भएको हुन्छ, तर हेर्न त हेर्छु मैले, यसले अटोमेटिक रिप्लाई गरिरहेको हुन्छ पेजमा।
अनि आज मैले एकछिन हेरेको थिएँ अघि दिउँसो मेरो पेजमा, अनि म त नेपालीमा मात्रै बुझ्छु, अङ्ग्रेजीमा बुझ्दिनँ, अङ्ग्रेजी नपठाउनुहोस् है भनेर पनि रिप्लाई गरिरहनु भएको रहेछ। कतिजना हेर्दाखेरि अङ्कल बुवाहरू जस्तो देखिनुहुन्थ्यो उहाँहरू। त्यो अटोमेटिक रिप्लाई गरिदिन्छ पेजमा चाहिँ, यहाँहरूले मेसेज गर्नुभयो भने आफै आउँछ thank you for contacting us भनेर होइन।
ज्योति
त्यस्तै बेलामा मैले एउटा कविता भेटेको थिएँ, उहाँले धेरै धेरै मेसेज गर्नुभएको रहेछ मलाई त्यहाँ, अनि देखेँ मैले।
ओके,
त्यसै मध्येका एकजना साथीको कविता आज म वाचन गर्नेवाला छु थोरै। प्रकाश पाण्डेज्यू हुनुहुन्छ, उहाँ क्यालिफोर्नियाबाट हुनुहुन्छ अरे, त्यस्तो लेख्नु भएको थियो। अनि कविताको शीर्षक चाहिँ बैरी छिनाल्ने म हो भनेर लेख्नु भएको छ, छन्द सार्दुलो विक्रीडित भन्नुभएको छ। अनि यो चाहिँ उहाँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने त्यो अहिले नेपालमा चलिरहेको इस्यु चलिरहेछ जुन चाहिँ सिमाना यताउति भन्ने, हजुर हजुर त्यस्तो त्यस्तो बहादुरीपूर्ण कविता छ भन्नुभएको थियो।
सिमानाको रक्षा गर्ने बेला हो यो भन्ने छ होइन। यो समयलाई सान्दर्भिक कवि,
मलाई दुई लाइन थोरै म गाउँछु उहाँको।
त्यसमा खुँडा खुकुरीको पनि कुरा छ थोरै।
खुँडा खुकुरी बिनै यसको समाधान होस् भन्ने हाम्रो शुभेच्छा छ।
त्यही त्यही
अनि प्रकाश पाण्डेज्यूको बैरी छिनाल्ने म हो भन्ने कविता थोरै गाउँछु है त। के अरे परदेशमा जस्तै।
ए ओके, त्यसो भए पनि जाने।
बोक्ने हो खुकुरी खुँडा र रणमा, बैरी छिनाल्ने म हो, चाला चोर छिमेकले छल गरे भाला उचाल्ने म हो, छोड्ने छैन छँदै कदापि सहजै खाने छु यो क्रोधले, बाटोमा अवरोधको अब हुने यो वीर आगो बले, मेरो स्वर्ग लुटेर आज किन हो हाँस्दैछ त्यो दानव, तेरो दुर्बल प्राण रक्त सहितै बोल्दैछु धावा अब, लाती भूत छ यो छिमेक कपटी मान्दैन यो बातले, पापी राक्षस दैवको चरणमा भो भो नछो हातले भनेर लेख्नु भएको छ। अझै छ यो कविता लामो छ, मैले यति नै गाउने भएँ यसलाई।
गजब छ।
हजुर, यो चाहिँ अलिकति वीर रस
यो वीर रसमा रचेको कविता ठिक छ।
कविता छ।
यस्तो कविताहरू पनि कहिलेकाहीँ चाहिन्छ, आवश्यकता पर्छ।
हजुर हजुर, प्रकाश पाण्डेज्यूको लागि।
तर अहिलेको समस्या चाहिँ यी शब्दले भने जस्तो आइ नपर्ला, यही कामना गरौँ।
हजुर, यो गर्नु हुँदैन।
यो कोरोनाबाट हामी सकेसम्म बचौँ, त्यही भन्न चाहन्छौँ।
हजुर
र हाम्रो ज्योति कुमार श्रेष्ठ लगायत धेरैजनाले गल्ती हजार हुन्छन् गाइदिनुहोस् न प्लिज भन्नुभएको छ। म थोरै गाइदिउँ क्या जस्तो लाग्यो।
ठिक छ,
स्वर सम्राटको गल्ती हजार हुन्छन् यहाँ होस र को बेला, एक्लै तिमी नआऊ म माथिको बेला। नो साउन्ड भन्नुभयो, साउन्ड आइरहेछ? गल्ती हजार हुन्छन् यहाँ होस र को बेला, एक्लै तिमी नआऊ म माथिको बेला, एक्लै तिमी नआओस् म माथिको बेला। मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा पाप पनि गर्न सक्छ, रूपको के मूल्य हुन्छ, म पशु भएको बेला एक्लै तिमी नआऊ, म मातिएको बेला एक्लै तिमी नआऊ, म मातिएको बेला। Thank you so much.
त्यहाँ धेरै साथीहरूले मलाई मुना मदन सुनाउ न भनेर कमेन्ट गर्नुभएको देखिरहेको छु मैले।
ए
म मुना मदनको गाउन सक्छु अहिले थोरै। महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदनबाट।
उजितेर गैया हारेर गई रविन कार्कीजीले धेरैचोटि अनुरोध गर्नुभयो भन्दै हुनुहुन्छ।
हजुर ठिक छ।
ठिक छ,
हजुर, मुना मदनको यो मदन भोट जाने बेलामा मुनाले मदनलाई भनेको कुरा चाहिँ छ। म यो वाचन गर्ने भएँ महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको मुना मदनबाट है त।
कस्तो छ?
नछाडी जानुहोस् हे मेरा प्राण अकेले मलाई, मनको वनमा ननिम्ने गरी बिरह जलाई, मनको वनमा ननिम्ने गरी बिरह जलाई। लोचनका तारा हे मेरा प्यारा यो ज्योति बिलाए, के भनु भन्ने म केही थिइन विष नै पिलाए, प्यारा विष नै पिलाए। मनको कुरा गलामा अड्छ अड्कन्छ गलामा, यो मेरो मुटु 50 बाजी धड्कन्छ पलामा। यो छाती मेरो चिरेर खोली नजर गराए, त्यो मन केही फर्कँदो होला तस्बिर खुलाए। आँसुमा खस्छ मनको टुक्रा यो आँसु बोल्दैन, मनको कुरा मनमै बस्छ छातीले खोल्दैन, प्यारा यो आँसु बोल्दैन। यस्तो छ यो चाहिँ।
Thank you so much.
हजुर, महाकवि देवकोटाको यो मुना मदनबाट।
तुलसी बाग्लेजी गुनासो गर्दै हुनुहुन्छ, मेरो पालो आउला जस्तो छैन भन्दै हुनुहुन्छ।
ए उहाँले के भन्नुभएको थियो?
उहाँले एक धरको सिन्दुर भन्नुभएको छ,
छोरी त्यो त मेरो होइन,
त्यो मेरो होला। आज मैले त्यतापट्टि त्यति प्र्याक्टिस गर्न पाइनँ।
एक धरको सिन्दुर के हो र भन्नुभयो होला सुरेश अधिकारीज्यूको।
हो, सुरेश अधिकारीले गाउनुभएको गीत हो त्यो।
हजुर हजुर,
अलिक दुई लाइन मात्रै त आउँछ, फेरि किन थोरै गाइदिएर आधी मात्रै चित्त बुझ्छ होला, फेरि पुरै चित्त बुझ्ने गरी अर्को पालि चाहिँ यहाँको गीत अर्को पनि म
होइन दुई लाइन कविता उहाँले के भन्नुभएको थियो?
छोरीको बिदाई भन्नुभएको थियो क्या पहिला, अहिले त्यो छोड्नुभयो जस्तो छ, छोडिसक्नु भएको थियो।
छोडिदिनु सङ्घर्ष जीवन भन्नुभएको जस्तो लाग्यो मलाई अघि हो।
सङ्घर्ष हो जीवन पनि भन्दै हुनुहुन्थ्यो सायद।
ल म सङ्घर्ष जीवन अलिकति सुनाउन सक्ने भएँ अहिले हजुरको लागि। ल, यो युट्युबमा पनि छ। मेरो बुवाले लेख्नु भएको हो यो, कवि जीवनहरि शर्माज्यूले लेख्नु भएको सङ्घर्ष हो जीवन। छन्द चाहिँ शार्दुल विक्रीडित नै छ।
धेरैजनाले सेयर पनि गर्दै हुनुहुन्छ र बिर्सिनु भएको छैन होला सायद सेयर गर्नलाई, नबिर्सिकन सेयर पनि गरिदिनु होला।
हजुर, thank you thank you. है त।
हस्,
ल्याए सम्झिरहँ र बिर्सदिए के मन्दिरै धाउँछौ, बलदेऊ दीप अगाडि हुन्छ झुपडी देउता त्यही पाउँछौ। हिँड्दा सुस्त भयो भने विजय रे हो सत्य तितो धन, प्राणीको उपकार गर्नु नरले सङ्घर्ष हो जीवन। के भो इतिहास बुझ्नु पहिला खोजी गरौँ लेखन, देहैको गुणगान यही अचुक हो पाखण्डको लक्षण।
आत्मा शुद्ध गरी मनै दिल खुला फालेर मैलो धन, आमाको ममता र शान्ति प्रियता सङ्घर्ष हो जीवन। आमाको ममता र शान्ति प्रियता सङ्घर्ष हो जीवन। Thank you so much.
Thank you so much.
सङ्घर्ष हो जीवनका दुईटा श्लोकहरू थिए, अरू पनि छ। कवि जीवनहरि शर्माज्यूले लेख्नुभएको शार्दुल विक्रीडित छन्दको। हजुर
यो समयमा चाहिँ एउटा आग्रह गरौँ है हामी, यहाँहरूले युट्युबतिर त्यति जानुभएको छैन भने, जानुहुनेहरूलाई होइन, जानुभएको छैन भने मुरारी गुरागाई अफिसियल नाम खोजेर एकचोटि त्यसलाई हेरिदिनु होला। यी सबै कविताहरू त्यहाँ छन्।
हजुर,
र यदि फेरि पनि अरू अपडेटहरू, अरू सिर्जनाहरू हेर्न मन गर्नुहुन्छ भने त्यसलाई सब्सक्राइब पनि गरिदिनु होला। एउटा त्यो बेल आइकनलाई दबाइदिनु भयो भने चाहिँ हामीले यहाँबाट ट्याक्क अपलोड गर्ने बित्तिकै यहाँहरूमा नोटिफिकेसन आउँछ अनि जोडिन सजिलो हुन्छ।
जोडिन सजिलो।
यति मैले आग्रह गरेँ यहाँ सबैजनालाई। धेरै पो काम लाग्यो त आज त। सेयर पनि गरिदिनु भने, सब्सक्राइब पनि गरिदिनु भन्दैछौँ, गरिदिनुहुन्छ होला सायद, गरिदिरहनु भएको छ होइन, बहुत खुसी छौँ। यो साथको लागि साह्रै धेरै धन्यवाद छ। अब हामी लिस्टतिर जाउँ क्यारे। अरू गीतहरू पनि आइरहेका छन्। यहाँहरूको गीतलाई म अर्को लाइभमा कन्फर्म छ, यसलाई हामी लेखेर राखिहाल्छौँ। आज नभ्याए आजको लिस्टमा भनेर अघिदेखि भन्दै हुनुहुन्छ, त्यो हामी अर्को लाइभमा आजै सम्भव भने त्यो पनि ठिक छ।
नेपाली हामी रौला कहाँ भन्ने हजुर हजुर।
गाजलुती पनि भन्दै हुनुहुन्छ धेरैजनाले, त्यो पनि मैले एकदम हेरिरहेको छु। हाम्रो लिस्टमा के छ अर्को?
यो इन्टरनेट अलिकति स्लो भएर मैले कमेन्ट पढ्न पाइनँ, लिस्ट हेर्दैछु है मैले।
किशोर शिवाकोटीजीले मनको बाँधोलाई भन्दै हुनुहुन्छ। किशोर शिवाकोटीजी पनि गायक हो। उहाँको अघि थोरै लाइभ पनि मैले थोरै हेर्न भ्याएको थिएँ, राम्रो गीत गाउनुहुन्छ, उहाँको लागि पनि
अर्को चाहिँ म त खाँदिनँ कुवाको पानी भन्ने गीत पो आएछ त।
के खाने त कुवाको पानी
घाँटी सुकेको अवस्था छ, अलिकति पानी चाहिँ खानै पर्ने थियो।
के अरे, म त खाँदिनँ कुवाको पानी हो।
अलिक कुवा देख्नै पाउन छोड्यो नि त, अब चाहिन्छ हल्का अलिकति।
शब्द चाहिन्छ? ल हेर्नु पढ,
हजुर। म त खाँदिनँ लो भयो त।
हाइमा गर्नु
उकालीको रातो माटो बन्दीपुरी गाउँमा।
त्यही हो एकछिन। म त खाँदिनँ कुवाको पानी, म त फेरि खान्छु नि त कुवाको पानी।
दुईजना गाउँ त। ठिक छ।
ल दुईजना। म त खाँदिनँ, म त खाँदिनँ कुवाको पानी हो, मलाई लैजाऊ न छहरे छाँगैमा।
म त खाँदिनँ, म त खाँदिनँ मलाई लैजाऊ न छागैमा, म त
मलाई खाँदिनँ कुवाको पानी हो, मलाई लैजाऊ न छहरे छाँगैमा।
छहरे छागैमा, मलाई लैजाऊ न छागैमा।
मलाई लैजाऊ न छहरे छाँगैमा। उकालीको रातो माटो बन्दीपुरी गाउँमा, उकालीको रातो माटो बन्दीपुरी गाउँमा, हिँड्दा हिँड्दै थकी जाला डुबी जाला काममा, एकछिन बिसाउन, एकछिन बिसाउन बरपिपल छाया हो, मलाई लैजाऊ न छहरे छाँगैमा, मलाई लैजाऊ न छहरे छाँगैमा।
हो मलाई मलाई लैजाऊ न म त
त खाँदिन, म त खाँदिन कुवाको पानी हो, मलाई लैजाऊ न छहरे छाँगैमा, मलाई लैजाऊ न छहरे छाँगैमा। Thank you so much.
Thank you.
यो राम्रो गीत हो, मलाई पनि मनपर्छ।
हजुर
तीर्थकुमारीले गाउनुभएको, तीर्थकुमारी थापा आदरणीय गायिका।
हजुर
यो अत्यन्तै राम्रो मिठो पुरानो लोकगीत, पुराना लोकगीतहरू खुब मनपर्छ।
हजुर।
के छ अबको प्रस्तुति गीत?
अब फेरि कालीपारी दाईकोतिर छ
ए फेरि त्यो होइन, म गाउँछु नि त।
ठिक छ।
आदरणीय भक्तराज आचार्यको हजार आँखा हेर्ने।
हजुर ठिक।
यो हाम्रो मित्र कमल कार्कीजी, उहाँ चाहिँ धर्ना कसरी बसेको छु भन्नुभएको थियो अघि नैदेखि, धेरै अगाडिदेखि उहाँ चाहिँ हाम्रो लाइभ सुन्नलाई बसिरहनुहुन्छ प्रायः सधैँभरि, उहाँको लागि। मुरारी लम्साल is watching भन्नुभयो, नाम मिल्दो रहेछ, खुसी लाग्यो। मिज्यू,
धेरैजना मिज्यू हुनुहुन्छ।
धेरैजना हुनुहुन्छ मिज्यूहरू।
हजुर।
आदरणीय भजन शिरोमणि भक्तराज आचार्यज्यूले आफैले रचना गर्नुभएको, सायद उहाँकै रचना सङ्गीत होला, हजार आँखा हेर्ने मेरी मायालुलाई, यो गीतलाई जोड्न चाहन्छु कमल कार्कीजीको लागि विशेष गरी र सबैजना हेर्नुहुनेको लागि। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटौँ म देखौँ उनीलाई, कसरी म भेटौँ म देखौँ उनीलाई, बाधा छिचोली अँगालौँ उनीलाई, बाधा छिचोली अँगालौँ उनीलाई। उनी बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाली, उनी बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाली। नबोल्ने को होला देखेर उनीलाई, नबोल्ने को होला देखेर उनीलाई, म बोलौँ कसरी भनौँ कि उनीलाई, म बोलौँ कसरी भनौँ कि उनीलाई। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई। Thank you, thank you so much. ठिक छ, अब
अब लिस्टमा
लिस्ट कता लगभग पुरा गऱ्यौँ होला, कालीपारी एउटा बाँकी छ, सकिन्छ भने गाउँ, सकिँदैन भने त गाजलुती गाउनेवाला छु म।
कालीपारी छ एउटा बाँकी।
धेरैजनाले अनुरोध गर्नुभएको छ। हाम्रो पूर्ण सर आज देखिनु भएको छैन, उहाँको लागि पनि यो गाजलुती चाहिँ धेरै अगाडि बुकिङ गर्नुभएको उहाँले, पूर्ण पौडेल सर सुर्खेतबाट,
ए हजुर, सुर्खेतबाट। हजुर, कालीपारी अलिकति गाउँ न त, तारादेवीज्यूको गीत होइन?
तारादेवी गाउँ कालीपारी अनि आइ नै जान्छ होला है यो।
कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी,
तातो भई फोहोर उठ्यो जुरको डाली खन्दा,
उठे जुरको दाली खन्दा, मेरो जीवन यसै बित्यो भेट होला कि भन्दा, बाढी आयो काली गङ्गा कुराकानी खेल्दै, हजुरलाई भेटौँ भनी आएको भए खेल्दै, काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी, काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
हजुरलाई अझ छ
अझै छ, अझै छ।
शिरमा लाउने शिरको टोपी,
शिरको पाउमा लाउने जुत्ता, मन त मेरो दोमन भयो यता जाउँ कि उता, सिपाती भइरहने ठुला रुख मुनि,
मन त मेरो दोमन खेतीपाती भइरहने मनको कुरा मनमै रह्यो
जहिले सुकै पनि, काली पारी दाइ कति राम्रो, ढाका टोपी पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
Thank you so much.
Thank you so much. अब चाहिँ हाम्रा लिस्टका पुरा गरेँ, हाम्रो समय पनि निकै गयो जस्तो छ होइन।
सकि अब बिदा माग्नुपर्छ।
अब बिदा माग्दै माग्दै हामी एउटा चाहिँ म गाउने नै भएँ, गाजलुती ठुला ठुला आँखा, गुलाम अलीले गाउनुभएको गीत ठ्याक्कै गाइहाल्छु ल म।
हजुर ठिक छ।
यसको अगाडिको आलाप सालाप अहिलेलाई अलि छोट्याएर।
हजुर।
डीमा छ होला अलिकति। गाजलुती ठुला ठुला आँखा तिर बनी पस्यो दिलैमा, कालो लामो परेली केश छल परे कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिर बनी पस्यो दिलैमा। निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा। निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा। झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, ज्योति बनी कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिर बनी पस्यो दिलैमा। Thank you so much.
म बिबी शाहको Rachana, Deepak जङ्गमज्यूको सङ्गीत।
A okay, सङ्गीतमा रहेको यो गीत एकदम राम्रो लाग्ने यो गीत।
हजुर, गुलाम अली साहब। हजुर।
हाम्रो पूर्ण सरले म छु आज हेर्दैछु भन्नुभएको छ, आज अलिक कम कम कमेन्ट लेख्नुभएको जस्तो लाग्यो, त्यही भएर न्यास्रो पो भयो त। अब चाहिँ हामी बिदा माग्छौँ जस्तो छ।
हजुर, अब यति गरौँ आज।
यतिन्जेल साथ दिनुभयो, धेरै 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 हामी खुसी छौँ, आभारी छौँ। सबैजनालाई धेरै जसो महानुभावले सेयर पनि गरिदिनु भयो।
हजुर
यो सहयोगको लागि एकदमै धेरै आभारी छौँ। अब फेरि अर्को लाइभमा हामी यसरी नै बसेर कुराकानी गर्नेछौँ, गीत कविता गाउनेछौँ र सधैँभरि यसरी नै साथ दिनुहुनेछ भन्ने अपेक्षासहित हाम्रा युट्युबका भिडियोहरू गीतहरू हेरिदिनु होला। यति भन्दै आजलाई बिदा मागौँ होला होइन।
हजुर
सबैजना सेफ रहनु होला, हामी सब ठिक छौँ।
हजुर।
यहाँको अवस्था लगभग सबैजनालाई अवगतै हुन्छ, तुरुन्तै जानकारी भइ नै हाल्छ। अब मिडियाको सजिलो छ अहिले, संसारको जहाँसुकै भए पनि अहिलेको अवस्था राम्रोसँग हेर्न सकिन्छ। यहाँ सबै हामी भित्रै छौँ, ठिक्कै छौँ, भर्सकभित्र बसेका छौँ। जानै पर्ने हुँदाखेरि आफू सुरक्षित भएर हामी जाने गरेका छौँ र सबैजनालाई सुरक्षित रहनुहोला। नेपालमा पनि केही दुःखद खबरहरू आएका छन्। आज मात्रै एउटा खबर आएको छ, बहुत दुःख लागेको छ। त्यता पनि सुरक्षित रहनुहोला। सबै सुरक्षाका सबै उपायहरू अपनाएर घरमै बसिदिनु होला र यहाँहरू सुरक्षित रहनुहुनेछ। यसरी सबै थोक आफूले फलो गरेर बसियो भने कोरोनाले खासै गाह्रो नपार्ला होइन।
ए
आजलाई यति नै गऱ्यौँ। Stay safe, good night. यता हुनेहरूलाई, नेपालमा हुनेहरूलाई have a good day र अन्यत्र धेरै ठाउँमा विश्वका कुना कुनामा हुनेहरूलाई समयअनुसारको सम्बोधन गर्दै हामी
thank you for watching. Have a good day भन्नुभयो।
नमस्ते।
आजलाई नमस्कार गर्न चाहन्छु। धन्यवाद।